जंगबहादुरको प्रेमकथा पुतली नानीप्रति।
मैले रोजेका ती फुलहरू कहीँ बाटो बीच बेपत्ता भएछ।
जसको नाममा पुतली सडकको नामाकरण भयो ती युवती थिइन् एक राजदरबारकी सुसारे पुतली नानी। त्यसबेला जंगबहादुर राजा राजेन्द्र विक्रमको अङ्गरक्षक नियुक्त भएका थिए। राजेन्द्र विक्रमको सेवामा राजदरबार जाँदा जंगबहादुरले पुतली जस्तै सुन्दरी देखिने पुतली नानीलाई भेटेका थिए। पुतली नानी जंगबहादुरलाई मन परिन र पुतली नानीले पनि जंगबहादुरलाई मन पराइन्। यसरी राजदरबारमा राजा रानीको सेवा गर्ने सुसारे पुतली नानी र राजेन्द्र विक्रमको अङ्गरक्षक जंगबहादुरबीच प्रेम सुरु भयो। अङ्गरक्षक भएको हुनाले राजदरबारमा जंगबहादुरको आउजाउ बाक्लो हुने गर्थ्यो। उनले पुतली नानीलाई दरबारभित्रको गोप्य कुरा थाहा पाउनको लागि प्रयोग गर्न थाले। पुतली नानीले भनिन्, राजा नाम मात्रका राजा हुन्, सबै शक्ति रानी राज्यलक्ष्मी देवीमा निहित छ। यो जानकारीले जंगबहादुरलाई चाल चाल्न सजिलो भयो। अझ पुतली नानीले नै रानी गगनसिंह भण्डारीसँग सल्किएको कुरा पनि जंगबहादुरलाई थाहा दिइन्। रानीकै कृपाले गगनसिंह सेनापति बनेका थिए। पुतली नानीले राजा रानीको भन्दा पनि गगनसिंहको चाकरी गरे झन उन्नति गर्न सकिने पनि जंगबहादुरलाई बताएकी थिइन्। पुतली नानीको यही सुझावले नै जंगबहादुरलाई शक्ति हत्याउने कुटिल योजना बनाउन सजिलो भयो। पुरुषोत्तम शमशेर जबराको पुस्तकमा पुतली नानीले दरबारभित्र गरेकै भनसुनका कारण जंगबहादुरलाई काजी बनाइएको बताएका छन्। यसरी पुतली नानीले दरबारभित्रको गोप्य कुरा मात्रै होइन, जंगबहादुरको प्रमोसनको लागि पनि सहयोग पुर्याएको देखिन्छ। जंगबहादुरले पुतली नानीको सुझाव अनुसार गगनसिंहको चाकरी गरेर नै काजी बन्न सफल भएको हुनुपर्दछ। तर रानीका प्रेमी गगनसिंहलाई सन् 1846 को सेप्टेम्बर 14 तारिकको दिनमा आफ्नै घरमा भएको मन्दिरमा पूजा गरिरहेको बेला कसैले पछाडिबाट गोली हानेर मारिदिन्छ। आफ्नो विश्वासपात्र र प्रेमी मर्दा रानी राज्यलक्ष्मीलाई असह्य भयो। रानीको शङ्का थियो वीर किशोर पाण्डेमाथि। त्यसैले रानीले सबैलाई कोतमा जम्मा गरेर सेनापति बनेका अभिमान सिंह बस्नेतलाई वीर किशोर पाण्डेको हत्या गर्न आदेश दिइन्। तर अभिमानले हत्यारा चिनेका थिए। वीर किशोर निर्दोष छ भन्ने थाहा भएकोले उनले रानीको आदेशअनुसार उनलाई मार्न नजाने बताइरहँदा अभिमान सिंहको छातीमा गोली लाग्यो। जंगबहादुरले हानेको गोली। जेनरल अभिमान सिंहले मर्नु अघि गगन सिंहको हत्यारा जङ्गे नै हो भनेका थिए। त्यसपछि जंगबहादुरका भाइ भारदारले रक्तपात मचाए। 30-40 जना उच्च पदस्थ अधिकारीहरूको एउटै चिहान बन्यो। ती मारिनेहरूमा प्रधानमन्त्री फतेहजङ शाह पनि थिए। यो थियो नेपाली इतिहासको सबैभन्दा त्रासदीपूर्ण हत्याकाण्ड कोत पर्व। रगतको खोलो बगेको यस्तो डरलाग्दो विभत्स हत्याकाण्डपछि रानीले बाध्य भएर जंगबहादुरलाई देशको प्रधानमन्त्री नियुक्त गरिन्। त्यसपछि प्रधानमन्त्री भइसकेका जंगबहादुरलाई मार्ने प्रपञ्च पनि उनैले रच्न थालिन्। रानीले बस्न्यातहरूलाई जम्मा गरेर जंगबहादुरलाई मार्ने तयारी गरिरहेको कुरा पुतली नानीले थाहा पाइन् र जंगबहादुरलाई सुइँको दिइन्। त्यसपछि कोत पर्व जस्तै अर्को ठुलो हत्याकाण्ड भयो, भण्डारकाल पर्व, जसमा जंगबहादुरले बाँकी रहेका आफ्ना विरोधी सबैलाई एकै चिहान बनाइदिए। रानीले नै षड्यन्त्र गरेर प्रधानमन्त्रीलाई मार्न खोजेको भनेर जंगबहादुरको मन्त्रीमण्डलले रानीका सबै अधिकार कटौती गरेर देश निकाला गर्ने फैसला गर्यो। राजा राजेन्द्र र रानी राज्यलक्ष्मीलाई बनारस लखेटेर जंगबहादुरले नाबालक सुरेन्द्र विक्रमलाई राजा बनाइदिए। यसरी पुतली नानीले जंगबहादुरलाई दरबारभित्रका गोप्य जानकारी दिएर शक्ति हत्याउन सहयोग गर्नुका साथै उनको ज्यान पनि बचाउन सहयोग गरेकी थिइन्। भण्डारखाल पर्वपछि राजपरिवारलाई देश निकाला गरेर प्रधानमन्त्री जंगबहादुरले पुतली नानीलाई पुरस्कृत गर्ने विचार गरे। उनले पुतली नानीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो थापाथली दरबारमा ल्याई पुतली रानीको पद दिए। विक्रम सम्वत 1908मा पुतली नानीले छोरा बबरजङलाई जन्माइन्। जंगबहादुर श्रीतिन महाराज भएपछि यिनलाई महारानी पद पनि दिलाएका थिए। यिनी श्रीतिन जंगबहादुर राणाको मृत्यु भएको तेस्रो दिनमा श्रीतिन जंगको टोपी र खराउ काखमा लिएर सती भइन्। यिनलाई जनरल पद्मजंगले दागबत्ती दिएका थिए।
यो भिडियो जंगबहादुरको प्रेम कथाको पाँचौं भाग थियो। यसअघि मैले जंगबहादुरले प्रेमिका गजेन्द्र लक्ष्मीलाई रानी बनाउने कसम कसरी पूरा गरे भन्ने बारेमा चर्चा गरेको थिएँ। त्यसपछि दोस्रो भागमा जंगबहादुरका 42 जना श्रीमतीहरूको बारेमा चर्चा गरेको थिएँ भने तेस्रो भागमा जंगबहादुरले बेलायती युवती लोरा बेलमाथि कसरी 2 अर्ब रुपियाँ खर्च गरे भन्ने बारेमा चर्चा गरेको थिएँ। चौथो भागमा तामाङ युवती ग्याल्मोलाई अपहरण गर्नुको परिणामको बारेमा चलन चल्तीमा रहेको एउटा किंवदन्तीको चर्चा गरेको थिएँ भने यो पाँचौं भागमा पुतली सडक नामको उत्पत्ति गर्ने जंगबहादुरकी पुतली रानीको चर्चा गरे। आगामी शुक्रबार पनि जंगबहादुरको प्रेम कथाको खानी उत्खनन गर्ने कार्य जारी रहनेछ। आगामी भागमा पनि अर्को चाखलाग्दो प्रेम कथा सुनाउने नै छु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।